सौतालाई तपाईँको त सौता नै जस्तो भयो नि त, सौतालाई 20,000 खनखनी तिरेर होटलबाट निकाल्नु भयो है।
हो नि। अब मैले के सोचेँ भने बा त्यस्तो गर्नुहुन्न होला, सुध्रिनुहुन्छ होला भनेर मैले निकालेँ।
कति सोझ हो तपाईँ है।
बस्नु दुइटा सँगसँगै दुइटा, एउटा केटा।
दुईटा केटी सँगसँगै एउटा केटा, बाफ्रे तगडा रहेछ त मान्छे।
अनि लगातार त्यसरी लिएर आउनुभयो चतरातिर। अनि किन लिएर आउनुभएको चतरा, तपाईँ किन जानुभएको भन्दाखेरि त्यो पेट थियो त्यसको, अनि त्यो पेट फाल्नका लागि बाउ चाहियो अरे र म चतरामा पेट फाल्नका लागि गएको भनेर भन्नुभयो। अनि त्यसरी भन्नुभयो। अनि त्यति भनिसकेपछि ल नि त अब फालेर आउनुभयो भने ल ठिकै छ भनेर त्यति गरेँ। चतराबाट उहीँ रामपुर लगेँ, थानामा एक दिन राख्यौँ। अनि राखिसकेपछि के भन्नुभयो भनेदेखि अब सबै समाज भेलाएर लाँदाखेरि अब बोल्न लगाए दुईजनालाई। अनि अब के गर्छौ कसो गर्छौ भन्दाखेरि अब म ऋण तिर्छु, अब त्यस्तो गर्दिनँ, जति गर्नु थियो मैले गरेँ, अब म गर्दिनँ, जाउँ घरैतिर भन्नु भएर मैले थानाबाट पनि झिकेर ल्याएँ। फेरि हप्ता 15 दिनमा यता कार्तिके भन्नेतिर लानुभयो हेर्नु है। अनि कार्तिकेतिर लानुभयो। अनि कार्तिकेबाट त्यही केटीहरूलाई, त्यो एउटालाई लगो, पहिले त दुईटालाई लगिराखेको थियो।
कसलाई लग्यो फेरि? अच्छा।
अनि त्यहाँबाट त्यसरी गएर कार्तिकेतिर लगेर गयो। अनि कार्तिकेमा लगेर 15 दिन बस्यो होइन। अनि 15 दिन बसेको बेलामा उसको श्रीमान आयो विदेशबाट। अनि विदेशबाट आइसकिसकेपछि के भन्नुहुन्छ भनेदेखि अब मेरो श्रीमतीलाई म जसरी पनि लान्छु, ऋण सिन सबै तिरिसकेँ भने। उसले पनि सोधिछ क्या, ऋण तिरिसके भनेर सोधिछ। अँ तिरिसक्यौँ भनेर भनेछ। अनि त्यसरी भन्दाखेरि ल अब त्यसो भए म आउँछु भनेर आयो। 10 बजे राति आइपुग्यो केटी। अनि उता भोलिपल्ट मात्रै आइपुग्यो। अनि आइपुगिसकेपछि अनि फेरि अब केटीको ठाउँमा केटीलाई आफ्नै घरमा राख्ने, अब बुढोसँग जिम्मा लगाइदिने, केटालाई चाहिँ अब केटीकै ठाउँमा भनेर मेरो घरमा त्यो केटालाई ल्याइदिएँ बुढो बनाउँदोलाई।